मिङ्गल हुनेहरूको त दुनियाँ नै अलग हुने के गाइस। अब तपाईँहरूलाई के थाहा सिङ्गल हुनुको पीडा कस्तो हुन्छ, त्यो त हामीलाई मात्र थाहा छ।
अब त्यो
पीडालाई दिलमा राखेर हामी एकअर्काको सहारा बनिरह मैले चाहिँ, गलत चाहिँ नसोचिदिनु होला।
तर
All right guys, welcome to my mini vlog. I तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
अनुप
दाइ र म चाहिँ बिहान बिहानै स्कुटीमा सर हावा खाँदै अजय दाईको होटेलतिर लाग्यौँ।
गएको आज
त दाइले हामीलाई कुरेर बस्नु भएको रहेछ। आज चाहिँ हाम्रो छुट्टै प्लान छ, बाहिर बाहिर डुलेर भिडियो बनाउने। अनि दाइले होटेलको हल्का फुल्का काम भ्याउनु भयो, त्यसपछि हामी लाग्यौँ क्याफेतिर।
अनि
त्यहाँ गएर हामी चिया खाँदै लाइभ बस्न थाल्यौँ।
त्यहाँ दाइ
दाइसँग चियर्स गरेर खान लाग्यो, दाइले त मेरै गाला पोलिदिइराखे।
मान्छे
जति ठुलो भयो नि, जति ह्यान्डसम भयो नि, हरकत चाहिँ बच्चाकै जस्तै छ कि।
तर
अरूसँग होइन है गाइज, हामीसँग मात्र। हामी चिया खाँदै लाइभ बसिरहेको थियौँ नि त, त्यही भएर एउटा दिदीले यसको पैसा चाहिँ म दिन्छु भन्नुभयो।
हामी
अब यति मायाले दिन्छु भन्नुभयो, त्यही भएर हामीले नाइ नि भन्न सकेनौँ।
भयो के
त्यसपछि हामी लाग्यौँ फेरि अर्को क्याफेतिर, किनभने दाइहरूको गोजी धेरै चिलाइरहेको थियो नि त।
किन
अनि म चाहिँ फोकटालको खाइरहेको थिएँ। अहिले चाहिँ म यो ग्रुपको बेरोजगार, फुटी कौडी नभएको गरिब भनेर चिनिन्छु।
अहिले अहिले
दाइले मेरो लागि जे जे गर्नुभयो नि, म फ्युचरमा गएर पनि त्यो कुराहरू बिर्सिनेवाला छैन। यति कुरा चाहिँ म छाती ठोकेर भन्न सक्छु।
यति अनि
अनि हामीले चाहिँ स्याफुल्ला र लाफिङ मगाएर ल्याम्की ल्याम्प खान थाल्यौँ। यस्तो यस्तो फुड आइटम्सहरू चाहिँ मैले खासै खाँदिनँ, आज ट्राई हानिदिएको।
यस्तो कसम
कसम भने यस्तो बवाल मिठो भएको थियो। हामी चाहिँ लाइभ बस्दै अलग अलग क्याफेहरूमा गएर अलग अलग फुडहरू ट्राई गरिरहेको थियौँ।
हामी
खाजा खाएर भ्याइसकेपछि अनुप दाई चाहिँ घरतिर लाग्नुभयो, त्यो देखेर मलाई एकदमै रुन मन लागिरहेको थियो।
खाजा त्यो
त्यसपछि अजय दाई र म गयौँ डान्स क्लासतिर। डान्स क्लासमा गएर यसो मिरर हेरेर भिडियो बनाएको त ओहो, आज त मलाई कस्तो हिरो जति हिरो देखेँ नि एउटा गर्लफ्रेन्ड त बनाउन सकिरहेको छैन।
डान्स देखेको मैमा
कमी हो कि केटीहरूको आँखा कमजोर भयो हो भने। हामी चाहिँ डान्स क्लास भ्याउने बित्तिकै फेरि चिया खान गयौँ होटेलमा।
के भयो
आज भोलि त 4-5 कप चिया नखाइकन त दिनै बित्दैन।
अब
ग्यास्ट्रिक जति बढ्यो नि चिया चाहिँ छोड्नै मन नलाग्दो रहेछ कि।
मान्छे
मान्छेहरूलाई चुरोट गाँजा रक्सीहरूको लत लाग्छ, हामीलाई त चियाको पो लत लाग्यो।
चियाले
चियाले मात्र नपुगेर हामीले फेरि रसबरी पनि मगायौँ।
त्यतिकैमा
त्यतिकैमा मनिषा भाउजू पनि आइपुग्नु भयो।
आउनु
आउने बित्तिकै उहाँहरूको रोमान्टिक मुभमेन्टहरू चल्न थाल्यो। दाइ त एकदमै खुसी भएर हामीलाई जिस्काउन थाल्नु भयो, किनभने हामी दुईजनाकै गर्लफ्रेन्ड छैन नि त।
अब
अब गर्लफ्रेन्ड नहुनुको पीडा त हामीलाई मात्र थाहा छ है गाइज।
अब अहिलेको
अहिलेको जमानामा सबैको गर्लफ्रेन्ड हुन्छ, हामी दुईजना चाहिँ सिङ्गलै मर्ने भयो गाइज।
अब
पीडाहरूलाई साइडमा राख्दै हामी चाहिँ एकअर्काको सहारा बन्यौँ।
त्यस
त्यसपछि हामी घरतिर लाग्यौँ। आजको लागि यति नै, तपाईँहरूलाई म भेट्छु अर्को मिनी भ्लगमा। Bye bye.